अब तिहार छठ पर्व यो चाहिँ अब रमाइलो गर्ने पर्व हो। तिहार अब धेरै यसो दाजुभाइ दिदीबहिनीहरूको भेटघाट हुने रमाइलो गर्ने पर्व हो। तर हाम्रो के बानी छ त भन्दाखेरि यो पर्वहरूमा चाहिँ धेरै खानपिन गर्ने, अब त्यस कारणले यो खानपिनको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्य चाहिँ बिग्रिरहेको अवस्था छ। त्यसैले म के सल्लाह दिन्छु त भन्दाखेरि हामीले हाम्रो यो चाडपर्वहरूलाई, तिहार छठ जस्ता पर्वहरूलाई हामीले भेटघाटमा रमाउने र खानपानलाई पनि एकदमै स्वस्थवर्धक, जस्तै तिहारमा धेरै रोटी भयो, तरकारी के भन्छ यो मिठाईहरू खाने चलन छ। त्यो मिठाईहरूमा चाहिँ भर्सक हामीले बजारबाट ल्याएको मिठाईको सट्टा घरमै पकाएको सेलरोटी, घरमै पकाएको झिनिया रोटी, घरमै बनाएको खिर, हलुवा, यस्तो खालको चिजहरू चाहिँ हामीले दाजुभाइ दिदीबहिनीहरू बिचमा बस्दाखेरि बाहिरबाट किनेर ल्याएको त्यो मिठाईमा के हुन्छ त भन्दाखेरि गुलियो धेरै हुन्छ, चिल्लो धेरै हुन्छ, रङ हालेको हुन्छ, जसले गर्दाखेरि क्यान्सर गराउन सक्छ, मुटुका रोगहरू उत्पन्न हुन्छन्। त्यसैले घरमै पकाएर खाउँ, एउटा सल्लाह म त्यो दिन्छु। अर्को चाहिँ जतिसक्दो धेरै फलफुलहरू, हरियो सागसब्जी, गेडागुडी त्यसमा जोड दिउँ। बरु यो ड्राई फ्रुट्सहरू, नट्सहरू, आलमन्ड भयो, बदाम भयो, काजु भयो, पेस्ता भयो, किसमिस, यस्तो कुरामा बढी जोड दिउँ। हामीले हाम्रो पर्वहरूलाई चाहिँ स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्यवर्धक बनाऊ र चाहिँ यसलाई हर्षोल्लासपूर्वक स्वस्थवर्धक किसिमले चाहिँ बनाऊ भन्ने।
चाहिँ अब तिहार छठमा के गर्छौँ भने अब आफ्नो बडीलाई चाहिँ बिर्सेर अब पूजापाठमा रमाइलोपनमा चाहिँ अलिकता बढी ध्यान दिन्छौँ कि। अब बिदाको बिदा भयो, अब के गर्ने त, बिदा भएपछि अब हामी घन्टौँ बसेर तास खेल्छौँ। ग्रुप साथीहरू भेटायौँ, अब पलेटी मार्यौँ, पलेटी मारेर चाहिँ आधा घन्टा, 1 घन्टा, 4 घन्टा, 5 घन्टासम्म बसेर तास खेल्छौँ। भोलिपल्ट के हुन्छ भने ढाडको समस्या, घुँडाको समस्याहरू चाहिँ सुरु हुन थाल्छन्। अनि त्यसपछि खानपानमा पनि हामी ध्यान दिँदैनौँ प्रायः गरेर। अब तिहारमा अब खानपान हाम्रो मिल्दैनन् होइन। अब त्यसले गर्दा चाहिँ अब यो बढी रमाइलोतिर जान्छौँ, नाचगान यताउतिमा बढी ध्यान दिन्छौँ, आफ्नो शरीरमा चाहिँ अलिक कम ध्यान दिन्छौँ। त्यस्तै अर्को एउटा सानो म्यासेज हाम्रो छठको एउटा स्पेसल, त्यसमा चाहिँ हामीले कसरी पूजा गर्छौँ भन्दाखेरि अब धेरै बेरसम्म हामीले चाहिँ उभिएर निहुरेर हामीले चाहिँ धेरै कामहरू गरेर हुन्छौँ। पूजापाठमा चाहिँ हामी बढी त्यसमा चाहिँ इन्भल्भ हुन्छौँ। अब जस्तै तपाईँले तासै बसेर खेलिरहनु भएको छ भने सकभर मेरो के सल्लाह हो भने तास पनि खेल्नुहोस्, रमाइलो पनि गर्नुहोस्, एक क्षणिकभरको रमाइलो हो। तर हरेक आधा घन्टामा 20 मिनटमा तपाईँले आफ्नो पोस्चरलाई, आफ्नो बडीलाई अलिकता मोबिलिटी गर्नुभयो, बडीलाई अलिकता मोबिलाइज गर्नुभयो, बडीलाई अलिकता मुभमेन्ट गर्नुभयो भने त्यो मुभमेन्टबाट तपाईँको के हुन्छ भने मसल्सहरूले रेस्ट पाउँछ, मसल्सहरूले एनर्जी पाउँछ र तपाईँलाई भोलि पर्सि चाहिँ ढाड दुखाइ, घुँडा दुखाइको समस्याहरू आउँदैन।
शरीरको निड सधैँ एकै किसिमको हो। हामीले सधैँ नै ब्यालेन्स डाइट खानपर्छ। तर हामीले के भने चाडपर्व आयो भने अलिकति बढी भनौँ न माछा मासु चिल्लो धेरै खाने, अनि त्यसमा पनि एक सधैँ दुईचोटि खाइन्छ भने चाडपर्वको बेलामा 3-4 चोटि 5 चोटि खाने, त्यसपछि चुरोट खाने, रक्सी खाने होइन, पोलेको तारेको भुटेको खाने गर्छौँ। यो कुरालाई कम गर्नुपर्छ। खास गरी पोलेको मासु त खानै हुँदैन, धेरै तारेको धेरै डढेको त खानै हुँदैन। जसले त्यो खायो भने शरीरलाई हानि मात्रै गर्ने होइन, क्यान्सरसम्म पनि हुनसक्छ पछि गएर। त्यस किसिमको खानालाई कम खाने, रक्सी चुरोट नखाने र खानेकुरालाई नियमित किसिमले खाने, यो नै चाडपर्व अथवा अरू सबै टाइममा खाने पद्धति हो। हामीले खास गरी सागसब्जी, फलफुल, पानीको मात्रालाई विशेष ध्यान दिनुपर्छ। यो गर्न चाहिँ म सुझाव दिन्छु।
तिहार, लक्ष्मी पूजा भनेको सबैभन्दा गुलियो खाने पर्व हैन। सेलरोटी, मिठाई, लड्डु हैन, यिनीहरू नै हामी टन्नै खान्छौँ, बनाउँछौँ पनि, बाँड्छौँ पनि। तर डायबिटिज भएको बिरामीहरूलाई अथवा चाहिँ मोटोपन छ या मुटुको रोगी हुनुहुन्छ भनेपछि म सक्दो सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि प्लिज प्लिज मिठाई, सेलरोटी यिनीहरू चाहिँ हजुरहरूले नखाइदिनु होला।